विबेकले आफैले भाउजूलाई मोडल बनाउनुपर्छ भनेर त्यो इच्छा राखेको, मैले पनि हुन्छ भन्ने त्यो म्यासेज म बिहान आज सर र सबै हेरेँ क्या मलाई।
अंबर सा लगता है मेरा।
तपाईँले स्क्रिनसट पनि राख्नु भएको रहेछ।
म त्यो हेर्दै हेर्दै रुन मन लाग्यो मलाई, विबेक सर कति कुरा गरेको रहेछु भनेर मैले पल्टाउँदाखेरि।
विबेक त तपाईँको स्वरको प्रशंसक पनि रहेछ नि होइन?
दिनेश दाई, डिसी दाईसँग पास लिएर आएँ मैले 3-4वटा। पछि गएर त्यसरी पास ल्याइ ल्याइ पनि दिनेश दाईले पनि एकदमै त्यो प्रोग्राम भनेपछि कोही माया गर्नुहुन्थ्यो, नयाँलाई पनि माया गर्ने, कसैलाई ल कोर्टबाट झिकेर 4वटा पास दिनुभयो। अनि मलाई त्यो प्रोग्राममा दाइले बोलाउनु भएको थियो। अनि विबेक, विपिन, मनोज भाइ थिए, उनीहरू सबैलाई मैले भित्र पास लगेर लिएर आएँ। प्रोग्राम सकियो, घर जाने बेलामा बाटोभरि त्यही सङ्गीतकै कुरा हुन्थे, कस्तो भयो दाइले कस्तो गाए, यस्तो भयो उस्तो भयो भनेर। एउटा मेरो सङ्घर्षको साथी, मलाई ऊर्जा दिने विबेक थिए त्यो बेलामा।
ओके, अब एउटा पङ्गेनी परिवारमा एकपछि अर्को दुर्घटनाको घटना पनि भएको रहेछ। पहिला आमा बित्नुभयो, त्यसपछि विपिन सवारी दुर्घटनामा बितेको खबर पनि सुन्यौँ। अहिले विबेककै घटना त्यस्तो भयो। त्यो परिवारमा अब सिर्जना भाउजू र बुवा मात्रै रहनुभयो कि भन्ने पनि रह्यो।
भाइ
अब भाइ विबेकको भाइ विपिनसँगको सम्बन्धलाई तपाईँले कसरी अहिले स्मरण गर्नुहुन्छ कि आज हामी यही विषयमा गफ गरिरहेको बेलामा चर्चाको विषय त्यही नै बनेको छ होइन?
पछिसम्म पनि कुराकानी भइरहेको छ।
श्रीमानको दुःखमा जुन किसिमको प्रेमिल साथ एउटा श्रीमतीले दर्शाएको थियो त्यो सोसल मिडियामा छरपष्ट पनि छ होइन? उहाँहरूले टिकटकतिर राख्नुहुन्थ्यो, त्यसलाई विभिन्न शुभचिन्तकहरूले विभिन्न माध्यममा उनीहरूले प्रयोग पनि गरेका छन्। उहाँहरूको लभको कुरा, उहाँहरू कसरी जोडिनुभयो, प्रेममा कति बस्नुभयो, कसरी विवाह भयो, तपाईँलाई केही थाहा छ यो विषयमा?
त्यो क्रममा अलिकति विबेक र म टाढा भएको थियौँ त्यो बिचमा, किन उनी पढाउन सायद बर्दियातिर गएको थियो जस्तो लागिरहेको छ मलाई।
त्यो बिचमा
पछि कुरा गर्दाखेरि म बर्दिया पढाउँदैछु भनेको थिएँ। अनि त्यही क्रममा उनको यहाँ लभ परेर त्यो जुन लभको ट्रान्जिसन पिरियड थियो त्यो पिरियडमा चाहिँ बर्दिया थिए। त्यस कारणले त्यति मलाई भाउजूको बारेमा दुईजनाको लभको बिचको पिरियड मलाई थाहा भएन।
अब तपाईँले सरसरी बाहिरबाट हेर्दा पनि सिर्जना भाउजूको माया, प्रेम, त्याग, समर्पण होइन, त्यो हरेक कुराले चाहिँ गजब नै हो। एउटा श्रीमानलाई जीवन मरणको होइन, त्यो मृत्युको मुखसम्म गरेको साथ, केयरिङ होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो एउटा उदाहरणीय होइन, उदाहरणकै रूपमा चाहिँ हामीले सिर्जना भाउजूको जुन त्यो ममता छ एक किसिमको श्रीमानप्रतिको, त्यो हामीले गजबले प्रशंसा पनि गर्न सक्छौँ।
हजुर
त्यसलाई तपाईँले नजिकबाट अलिकति एउटा श्रीमतीको एङ्गलबाट होइन, एउटा परिवारको सदस्यको एङ्गलबाट हेर्दा चाहिँ तपाईँले के त्यस्तो भन्न चाहनुहुन्छ यो विषयमा, उहाँको केयरिङको, उहाँको माया?
एकदमै केयरिङ थियो। मैले पछि जब विबेक र सिर्जना भाउजूको जुन सम्बन्ध, वैवाहिक सम्बन्ध भएपछि फेरि भाउजूसँग पनि म जोडिएको हो, किनभने म टिकटक बनाइरहनुहुन्थ्यो भाउजूले, विबेकले, अनि मैले पनि रियाक्ट दिन्थेँ, म्यासेजमा कुराहरू गर्थेँ। कुरा गर्दाखेरि विबेकले अब भाउजूलाई मोडल बनाउनुपर्छ है भन्ने सपना त्यो अहिले पनि मलाई याद छ।
कति बेला त्यो चाहिँ
त्यो टिकटक बनाइरहेको बेला, मतलब लकडाउनको बेला, कति वर्ष भयो लकडाउन
भनेको उहाँलाई त्यो समस्या आइसकेको थिएन
थिएन त्यो बेला, त्यो बेला अमेरिका पनि गएको थिएनन् उनीहरू, यहीँ नेपालमै थिए। टिकटक त्यो जुन लकडाउनको पिरियडमा टिकटक बनाइरहेको थिएँ, त्यो बेला कुरा हुन्थ्यो।
त्यो उहाँले किन भन्नुभएको होला? उहाँलाई आफ्नो श्रीमतीको अभिनय अथवा डान्स मन परेर उहाँ आफूले स्वस्फूर्त भन्नुभएको होला कि सिर्जना भाउजूकै चाहनालाई बुझेर उहाँले भन्नुभएको होला?
हजुर
तपाईँले कसरी बुझ्नुहुन्छ त्यो विषयलाई चाहिँ?
एकदमै चाहना, भाउजूको पनि चाहना थियो, चाहना नभएको भए सायद त्यसरी टिकटक बनाउनु हुँदैन थियो। उहाँको चाहिँ अलिकति डान्सहरू चाहिँ भन्दा पनि त्यो जुन कमेडी रमाइलो पारामा श्रीमानलाई सिकाउने हिसाबले त्यो एकदमै त्यसरी उहाँहरूले देखाइरहनु भएको थियो टिकटकमा। उहाँको चाहना पनि थियो, किनभने त्यो उहाँहरू त्यो टिकटकमा भाइरल भएपछि, जोडी चर्चित भएपछि कति मिडियाले बोलाउनु हुँदो रहेछ। अनि त्यो प्रश्न पनि मलाई गर्थे विबेकले, विबेक, दीपक यो मिडियाबाट मलाई, अब मिडियाको अहिले ठ्याक्कै नाम भन्दा पनि यो मिडियाबाट मलाई आइरहेछ, म जाउँ त इन्टरभ्यू दिन, कस्तो हुन्छ, किनभने भाइरल भएपछि कहिले खस्किने कहिले त्यो उचाल्ने त्यो फरक फरक तरिका हुन्छ नि त। अनि उनी पनि अब यो पढे लेखेको मान्छे, हरेक कुरालाई एनालाइसिस गरेर नै काम गर्ने मान्छे। अनि मलाई सोध्थे, होइन त्यो मिडिया राम्रो छ भने राम्रो छ, त्यहाँ जाँदा राम्रै हुन्छ भन्थे। त्यस्तो कुरा पनि हुन्थ्यो। अनि भाउजूले पनि त्यो कुरामा सपोर्ट दिने, विवेकले आफैले भाउजूलाई मोडल बनाउनुपर्छ भनेर त्यो इच्छा राखेको, मैले पनि हुन्छ भने त्यो म्यासेज म बिहान आज सर र सबै हेरेँ क्या मलाई। म त्यो हेर्दै हेर्दै रुन मन लाग्यो मलाई, विवेक सर कति कुरा गरेको रहेछु भनेर मैले पल्टाउँदाखेरि
तपाईँले स्क्रिनसट पनि राख्नु भएको रहेछ। विवेक त तपाईँको स्वरको प्रशंसक पनि रहेछ नि होइन? तपाईँको स्वर अथवा तपाईँलाई एक किसिमको पुस गर्ने, इन्करेज गर्ने अथवा तपाईँको आफ्नो जुन गायन प्रतिभा छ त्यसलाई मन पराउने, सपोर्ट गर्ने, सुझाव दिने एउटा साथी जस्तो पनि।
बस।
अघि तपाईँले भन्नुभयो नि कहिलेकाहीँ विवेकलाई साथमा लान्थेँ र उसलाई जजको रूपमा कस्तो छ साथी भन्न भनेर भन्थेँ भन्नुभयो नि, त्यो थोरै प्रसङ्ग कोट्याइदिनुहोस् न आज।
हजुर, हामी वल्लो पल्लो रुममा बस्थ्यौँ। विवेकले पल्लो ठाउँमा बिएससी गर्दै थिएँ, म यता बिएससी सकिसकेको थिएँ, हार्मोनियममा प्र्याक्टिस गर्थेँ। अनि विवेकलाई फुर्सद भएको यता बोलाउँथेँ, विवेक हार्मोनियममा कस्तो छ भनेर बजाउँथेँ, सुनाउँथेँ। अनि त्यो बेलासम्म दाइकै सम्बन्ध थियो, मैले अघि पनि भनेँ, दाइ यस्तो छ, यस्तो गर्नुपर्छ तपाईँको स्वर भन्ने स्वरको प्रशंसा एउटा मोटिभ मेरो लागि ऊर्जा पनि थिए विवेक। किनभने सँगै त्यो सङ्घर्षको बेला सङ्घर्ष गरिरहँदाखेरि कसैले ऊर्जा दियो भने आफ्नो काममा अझ कामलाई सफल गरौँ भनेर एउटा त्यो ऊर्जा आउँछ। त्यो रात दिन नजिकै भएको कारणले एउटा विवेक पनि एक पात्र नै थिए। उनले दाइ यस्तो गर्नुपर्छ, यस्तो छ, तपाईँको भविष्य राम्रो छ भनेर हरेक कुरा एङ्गलबाट मलाई सपोर्ट गरिरहन्थे। अनि त्यस्तो भन्ने व्यक्तिलाई मैले कुनै प्रोग्राम हुँदाखेरि मैले दिनेश डिसी दाईको प्रोग्राम अहिले पनि याद छ, लोसार प्रोग्राम थियो टुँडिखेलमा, त्यहाँ लगेर विवेक, विपिन, तिन चारजना साथी, अर्को मनोज भाइ पनि बस्थे त्यही रुममा, तिनजनालाई लगेर त्यहाँ पनि हामी दिनेश डिसी दाईको प्रोग्राममा गएका थियौँ। त्यो दिन याद छ अझै मलाई। त्यो बेला पढ्ने बेला त उनी पैसा हुँदैन थियो, कमै हुन्थ्यो, त्यो प्रोग्रामको टिकट कति महँगो हुन्छ होइन, त्यही माथि अब दिनेश दाईको प्रोग्राम भनेपछि त्यहाँ अलिकति राम्रै प्रोग्राम थियो। मैले उनीहरूलाई गेटमा बस, म भित्रबाट पास लिएर आउँछु है भनेर उनीहरूलाई गेटमा बसाएर दिनेश दाई डिसी दाईसँग पास लिएर आएँ मैले तिन चारवटा। पछि गएर त्यसरी पास ल्याइ ल्याइ पनि दिनेश दाईले पनि एकदमै त्यो प्रोग्राम भनेपछि कोही माया गर्नुहुन्थ्यो, नयाँलाई पनि माया गर्ने, कसैलाई ल कोटबाट झिकेर चारवटा पास दिनुभयो। मलाई त्यो प्रोग्राममा दाइले बोलाउनु भएको थियो। अनि विवेक, विपिन, मनोज भाइ थिए, उनीहरू सबैलाई मैले भित्र पास लगेर लिएर आएँ। प्रोग्राम सकियो, घर जाने बेलामा बाटोभरि त्यही सङ्गीतकै कुरा हुन्थे, कस्तो भयो दाइले कस्तो गाए, यस्तो भयो उस्तो भयो भनेर। एउटा मेरो सङ्घर्षको साथी, मलाई ऊर्जा दिने विवेक थिए त्यो बेलामा।
ओके, अब एउटा पङ्गेनी परिवारमा एकपछि अर्को दुर्घटनाको घटना पनि भएको रहेछ। पहिला आमा बित्नुभयो, त्यसपछि विपिन सवारी दुर्घटनामा बितेको खबर पनि सुन्यौँ। अहिले विवेककै घटना त्यस्तो भयो। त्यो परिवारमा अब सिर्जना भाउजू र बुवा मात्रै रहनुभयो कि भन्ने पनि रह्यो। अब भाइ विवेकको भाइ विपिनसँगको सम्बन्धलाई तपाईँले कसरी अहिले स्मरण गर्नुहुन्छ कि आज हामी यही विषयमा गफ गरिरहेको बेलामा
पछिसम्म पनि कुराकानी भइरहेको हुन्छ कि।
अघि आमा बित्नु भएको थियो विवेकको। आमा बित्ने क्रममा उनी अमेरिका थिए, अमेरिकाबाट नेपाल आए। नेपाल आउँदा जाने बेलामा ब्रेन ट्युमरको थाहा भएको रहेछ। पछि उतै गएर उपचार गरौँ, राम्रै ठाउँमा छौँ भनेर उतै जानुभयो। त्यो बेला आमा बितिसक्नु भएको थियो। फेरि कुरा हुने क्रममा विपिनको निधन भयो यही तिजको बेलामा। अहिले फेरि विवेकको।
विपिनसँगको तपाईँको हेमचिप होइन, तपाईँहरू कतिसम्म नजिक हुनुहुन्थ्यो, के छ स्मरण तपाईँलाई?
हजुर हजुर सेम जहिलेदेखि विवेकसँगको सम्बन्ध रह्यो त्यही दिनदेखि नै, किनभने त्यही रुममा कोठा सरेर मेरै घर उतापट्टि रुममा आउनुभएको थियो। विपिन, विवेक, मनोज भाइ तिनजना बस्नुहुन्थ्यो त्यो रुममा। सम्बन्ध त्यहाँबाट नै हामी सँगसँगै अगाडि बढिरहेको थियो। बिचमा पनि यो जुन विवेकको ब्लड क्यान्सर, ब्रेन ट्युमरको कुरा सुनेपछि त्यस बेला पनि हाम्रो कुरा हुन्थ्यो, ओहो दाईसँग कुरा गर्नु भयो भनेर खुसी प्रकट, मलाई पनि खुसी फिल भइरहेको थियो कुरा गर्ने क्रममा। तर एउटा विवेकको उता ब्रेन ट्युमर भएको कुराहरूले गर्दा हामी त्यही कुरामा बढी कुरा गरिरहन्थ्यौँ। अनि उनी नेपालगञ्ज बस्थे, नेपालगञ्जबाट ल दाई यता आएपछि भेटघाट हुन्छ, अनि यता काठमाडौँ आएपछि ल भेट्नुपर्छ, के छ विवेकको खबर, कुरा विवेकको मात्र हुन्थ्यो। त्यो हाम्रो सम्बन्धको कुरा के छ के गरिरहेको छ भन्ने कुरा हुनै पाएन, किनभने उता विवेक त्यो अवस्थामा थिए अनि कस्तो छ के छ भन्ने कुराहरू हुन्थ्यो। अनि फेरि म विवेकको त्यो आवाज विपिनमा पाउँथेँ, दाइ भाइको आवाज त्यो उस्तै उस्तै थियो त्यो टोन फोनमा कुरा गर्दाखेरि। म त्यो विपिनसँग कुरा गर्दाखेरि म विवेकसँग कुरा गरेको जस्तो मलाई त्यो फिल हुन्थ्यो। म भाउजूसँग भन्दा पनि म विपिनसँग धेरै कुरा गरिरहन्थेँ। तर तिजपछि त्यो आवाज पनि रहेन, उनी पनि अस्ताए।